अत्यन्तै खुसीको कुरा यहाँ छ कि दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। तिनजुरे अनलाइन मिडिया हेरेर बसिरहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। आज कविताको 14 दिन भइसक्यो अपरेसन भएको। हामीले कवितालाई फलपमा लगेर पनि ल्याएर पनि अब दबाई अस्तिको 5 दिनको दबाई थियो, त्यो दबाई सकिसकेर अब उसले निरन्तर खाने दबाई चाहिँ खानुपर्ने हुन्छ। त्यो दबाई अब एकछिनपछि हामी किन्छौँ र उसको ब्लड रिपोर्ट, एक्सरे, ECG सबै राम्रो आएको हुनाले हस्पिटलले पुनः डिस्चार्ज गरेर घर लान सक्नुहुन्छ भन्नुभएको छ। र हामीले केही ऊ अलिकति उसको घाउ र ऊ फ्रेस होस्, घाउ पनि अलिकति यहाँ चिसो मौसममा अलिक ठिक होस् र ऊ फ्रेस होस् भनेर हामीले काठमाडौँमा उसलाई घुमाउनेदेखि लिएर उसको अलिकति सम्पूर्ण कुराहरू चाहिँ अलिकति ठिक होस् भनेर हामीले चाहिँ उसलाई चाहिँ काठमाडौँ पनि घुमाएको छौँ। र उसको चाहना अनुसार यो तामाङ ड्रेस तपाईँले हेरिरहनु भएको छ फ्रेममा, तामाङ ड्रेस। यी कविता तामाङ हो, त्यही भएर तामाङ ड्रेस जुनसुकै जात जातिको कल्चर अनुसार आफ्नो ड्रेस हुन्छ र उसलाई चाहिँ यो आज हामीले तामाङ ड्रेस पनि ल्याइदिएको छ। र कविता यहाँ परी जस्तै भएर चडक्क भएर गमक्क भएर बसिरहेको छिन्, हेर्नुहोस् है। र स्वदेश विदेशबाट चाहिँ दर्शकहरूको माया पाएर कविताले नयाँ जिन्दगी पाएकी छिन् र उसले इच्छा बमोजिमको उसको आफ्नो ड्रेस पनि लाउन पाएकी छिन्। यी बहिनी 15 वर्ष भइसकिन्। 15 वर्षसम्म बिचरा गरिबको थिचाइमाथि बसेर उसले बिचरा खान त कहाँ पाओस्, यस्तो ड्रेस लाउनलाई कहाँ पाएको थियो र। अरूले लाउँदा अरूले हिँड्दाखेरि उनलाई पनि लाउन मन लाग्थ्यो, तर उसको त्यो इच्छा पनि आज हामीले पुरा गरिदिएको छौँ। र ऊ अहिले तामाङ ड्रेसमा सजेर अघिदेखि नै नुहाई धुवाई गरेर चट्टसँगले बसेकी छिन् र उसले आज तामाङ ड्रेस लाउन पाएकी छिन्। र अब उसको उपचार पूर्ण रूपमा उसको मुटुको भल चेन्ज गरेर उसको अपरेसन सक्सेस भइसकेको जानकारी हजुरहरूमाझ गराएँ। र अब उसले नियमित दबाई खाने दबाई चाहिँ छँदैछ, त्यो दबाई नियमित खानुपर्छ। त्यो दबाई चाहिँ अब जिन्दगीभरै त्यो मुटुको चाहिँ ब्लड पातलो बनाउन र महिनै पछि चाहिँ उसको चेक जाँच हैन, ब्लडको चेक जाँच गराउनुपर्छ, त्यो छँदैछ, त्यो छ। र उनीहरूको अत्यन्तै दुःख, यति दुःख कि यति दुःख कि खान त पर्यो नि, खाना शुद्ध घरमा नभएको अवस्था, जग्गा जमिन केही नभएको अवस्था र ऊ एकदम रोगमा पीडित भएको यी कविता तामाङको अपरेसन भएको छ र उसको मम्मी पनि बिरामी हुनुहुन्छ। केही दबाईहरू हामीले गरिरहेछौँ र उनीहरूलाई कमाएर खुवाउने गार्जनसिपमा बुवा चाहिँ हुनुहुन्थ्यो, तर अगाडि कविता बिमारी हुँदाखेरि 6 वर्ष अगाडि चाहिँ कविताको ठुलो रकममा चाहिँ अपरेसन गर्न पर्छ भनेपछि कविताको बुवा हस्पिटलबाटै भागेर अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। हुन चाहिँ जहाँसम्म मैले सुनेको नेपालमै हुनुहुन्छ, तर नेपालमा यो भिडियोहरू उसको आफन्तद्वारा देखि पनि सक्नुभएको होला र पनि उहाँ आफ्नो छोरीको यस्तो रिकभर यस्तो हुँदाखेरि उहाँ सम्पर्कमा आउनु भएको छैन। उहाँ निर्धायक बाउ नै हुनुहुन्छ। र उसको मम्मीले पालन पोषण खुवाउँदै आएको, तर खुवाउँदै आउँदाखेरि पनि उसको मम्मीलाई पनि दैव लाग्यो, उसको मम्मीलाई पनि रोग लाग्यो। रोगले ग्रस्त पारेर ढालेपछि एकदमै गाईघाटको बरुवा बस पार्कमा अलपत्रमा परेर बसेका यी पीडित कविता नानी र उसको मम्मी र बहिनी आज के खाउँ भोलि के खाउँ भएर बसिराख्नु भएको थियो। त्यही बेला सट्टसँगले तिनजुरे मिडिया आइपुग्यो। आइपुगेर तिनजुरेको मिडिया सहकर्मीमा श्याम बहादुर भुजेलले कविताको भिडियो प्रसारण गरिदियौँ। प्रसारण गरेपछि स्वदेश विदेशमा मनकारी व्यक्ति व्यक्तित्वहरूले कवितालाई माया दया गरिदिनु भयो। उसको अहिले नयाँ जिन्दगी पाएकी छिन्। र अब उसलाई दैनिक उसको दबाई खाने, अब जीवनभर दबाई खाने छँदैछ। र उसको हामीले के सोचेको छौँ भने एकचोटि उसको सानो घाम पानी ओत्ने टहरो कटेज भने है मैले त्यत्रो होइन, हामीले अनुको पनि बनाइदियौँ घर होइन, र मिनाको पनि इटरीमा घर किनिदियौँ र त्यतिसम्म नभए पनि उसको घाम पानी ओत्ने सानो टहरा बनाइदिनु पाएदेखि।
उनीहरू खान्थे, बस्थे, पढ्थे। उसको मम्मी पनि रिकभर भएपछि रोटैमा यसो केही बेचेर मकै पोलेर भए पनि जीविकापार्जन हुन्थ्यो भन्ने हामीसँग आशा जागेको छ। र तपाईँहरूको साथ सपोर्ट सहयोगले हामीलाई पनि काम गर्नेलाई काम गर्न एकदम मुटु नैदेखि जोस जाँगर चलेको छ। र यस्तै पीडितहरूको सपोर्ट गर्न पाउँदाखेरि हजुरहरूले माया दया गरिदिएर उहाँहरूलाई सहयोग गरिदिनु भएको हुनाले उहाँहरूको आज कहाँदेखि कहाँसम्म पुगिरहेछन् बिचरा यी बहिनी। त्यतिखेर हजुरहरूको माया र हामीले साथ सपोर्ट गरिदिएको थिएनौँ भने ऊ त्यहीँ रहन्थिन्, उसको जिन्दगी नर्कमै जस्तो भइरहेको थियो। र अहिले पुनः नयाँ जिन्दगी पाएकी छिन्। र कविता अस्तिको अपडेटमा राम्रै बोलेकी थिइन्, त्यसपछि उसको टाँका चाहिँ झिक्न बाँकी थियो। त्यो टाँका झिकेपछि उसलाई अलिक ज्वरो पनि आयो र ऊ बोल्न सकेन। अहिले प्रशस्त मात्रामा हजुरहरूसँग बोल्न, इन्टरभ्यू दिन र ऊ भिडियो कलमा पनि बोल्न सक्छिन्। र उसलाई पनि हामी केही कुरा सोध्नेछौँ। र हाम्रो फ्रेममा उसको सानीमा हुनुहुन्छ। सानीमाले छोरीको लागि धेरै नै उसको अब हरेक उसको बच्चा उहाँ नजिक बोर्डिङमा पढिरहेछ, गाईघाटमै बसिरहेछ र पनि उसले छोडेर एउटा छोरीको लागि चुनौतीपूर्ण चाहिँ सामना गरेर उसको छोरीको हेरचाह गर्नुभएको छ। किनभने यी कविताको नयाँ जिन्दगीसँग अहिले चाहिँ ऊ हिँडिरहेकी छिन्। उसलाई चाहिँ एकदम नयाँ जिन्दगी जिउन थियो र अहिले नयाँ जिन्दगी पाउँदाखेरि एकदम खुसी पनि लागेको छ। कि लागेको छैन हौ कविता?
लागेको छ।
लागेको छ। आज तिमी त के हो यो ब्युटी भन्नु कि परी भन्नु कि अप्सरा भन्नु कि के भन्नु, मैले भन्दै भन एकचोटि।
परी जत्तिकै छ। जे भने पनि हुन्छ।
जे भने पनि है, अलिक ठाडो गरेर हेरेर बोल न होइन। कविता जे भने पनि, ब्युटी भने पनि, परी भने पनि, अप्सरा भने पनि होइन, कविता तामाङ धेरै नै होइन रिकभर भएर हसिलो भएर हजुरहरूको साथ सपोर्ट मायाले ऊ यति भएकी छिन् कि तर उसको चोइस उसको, किनभने उसको यो तामाङ ड्रेस उनीहरूको अब जातित्वको कल्चरमा उसलाई एकदम यो हामी हाम्रै चोइसमा छानेर ल्याइदिएको। उसले यस्तो टक्क ऊ अलिक यहाँबाट अलिक बाइकमा बस्न नहुने भएर उसलाई चाहिँ हामीले उसले भिडियो कलमा देखाएर यो कलर चाहिँ चुज गर्न लाग्यो। एकदम खुसी भएको छौ होइन? खुसी छौ नि? खुसी छौ?
धेरै छु।
यो सुन कति तोलाको हो?
मैले किनेको होइन, तपाईँले ल्याइदिनु भएको।
हो, तर आज कविता त यस्तो क्या पुरै अप्सरा परी। र कविता तिमी होइन हिजोको दिनमा गाईघाटमा है भुक्लो भुल्को ढल्थ्यौ तिम्रो, किनभने मुटु यहाँ दुख्थ्यो होइन।
हजुर।
अनि तिमी सहन नसकेर यसो कोठाबाट त्यो अब कोठामा पनि न्यास्रो हुन्थ्यो, बाहिर निक्लिँदा अगाडि भिडियोमा धेरैजनाले भन्नुभयो क्या यो बनाउटी हो, यसो गर्नुभयो भन्ने कुराहरू पनि कमेन्टमा आएको थियो होइन। अनि त्यतिखेर तिमी त्यो उतापट्टि घाम ताप्न जाँदाखेरि तिमी एकदम गर्मी भएर उतातिर शीतलमा बस्न जाँदाखेरि कुनै बेलामा त्यहाँ नजिक ढलेको थियौ होइन। अनि तिम्रो एकदम त्यतिखेर मुटु दुख्न त्यो एकदम तिमीलाई पहिला पनि भन्थ्यौ म सहनै सक्दिनँ, कता जाउँ कता जाउँ हुन्छ भन्थ्यौ, त्यस्तो दिनहरू थियो।
हजुर।
त्यो दिनहरू पार गर्दै अहिलेको यो दिनहरूमा आउँदा तिमीले नयाँ जिन्दगी पाउँदाखेरि तिमीलाई कस्तो लाग्यो होइन? यति छिटो यो कसरी भयो, सपना हो कि विपना हो कि होइन, तिमीलाई कस्तो मनमा के के लागेको छ ल भनिदेऊ।
अब आफूले नसकेको, मम्मी बाबाले नसकेको कुरा तपाईँले गरिदिनु भएको छ, धेरै खुसी लागिरह।
हजुर, मैले मात्र होइन नि, देश विदेशमा हुने सम्पूर्णले गरिदिनु भएको छ तिम्रो लागि।
हजुर।
तिमीलाई जस्तै है, तिमीलाई त्यो अवस्थामा तिमी त्यो थियौ, अहिले यो अवस्थामा यस्तो हुँदै जाँदा तिमीले मनमा के सोचिरहेको थियौ, म कहाँदेखि कहाँ होइन, अब यो कल्पना हो कि सपना हो कि कस्तो क्या फिल कस्तो भइरहेछ? 6-6 वर्षसम्म त्यत्रो सङ्घर्ष गर्दा पैसा जम्मा गर्दा तिम्रो उपचार हुन सकेको थिएन है। तिमी आज कि भोलि के गर्ने कसो गर्ने भन्दै तिमी बेडमा छटपटाई छटपटाई राम्रोसँगले खाना पनि नखाइकन बस्नु परिरहेको थियो।
हजुर,
आज तिमी परी भएको छौ।
भएको छु, तपाईँले बनाउनु भएको।
नेपालको मात्र नि एक परी, नेपालको मात्र खतरा कविता तामाङ बन्ने हो कि क्या
मैले आफै बन्ने होइन, तपाईँहरूले बनाउनु हुने हो।
हो? र कविता तामाङ हेर्नुहोस् है, उसको उपचार गर्दाखेरि त होइन धेरैले सहयोग गर्नुभयो है। धेरैवटा सङ्घ संस्थाहरू छ होइन, अब हरेक जात जातिबाट सङ्घ संस्थाहरू छ। अब हिन्दू भयो, इस्लाम, इसाई, बौद्धिक भयो। अब तामाङ जातिहरू बौद्धिकमा पर्छ होइन, बुद्धिस्टमा पर्छ। बुद्धिस्ट जातिहरूको पनि सङ्घ संस्थाहरू छ है। अब हामीले सकेको सहयोग सङ्घ संस्थाहरूले पनि उसको लागि गरिदिनुहोस्। उसको अहिले एउटा कुरा रिकभर हुँदै उसको अपरेसन त सबै भइसक्यो होइन, त्यही पनि उसको अब घर बनाउनु छ, सबैले सहयोग गरिदिनुहोस्। र कविता तामाङको मम्मी पनि बिरामी भएकोले कविताको मम्मी चाहिँ चर्च जानुहुँदो रहेछ होइन। अनि चर्च जाँदाखेरि त्यहाँ मैले यसो अस्ति अब भन्न त मन लागेको थिएन, अहिले अलिकति मलाई यसो सम्झेँ होइन। चर्च जाँदाखेरि चर्च जाने आउने, चर्चबाट पनि अलिअलि पैसा सहयोग आउँछ कि दाइ भनेर भन्थ्यो। त्यो आशै आशामा अब हामीले त यतिखेर भनेको जति पनि क्या सहयोग भनेको चाहिँ 1 रुपियाँ पनि सहयोग हो। साँच्चै भन्यो भने 3 करोड नेपालीमा एक एक रुपियाँ सहयोग गर्ने भने 3 करोड हुन्छ, तर कविताको लागि 3 करोड चाहियो होइन। र सहयोग भनेको सबै सहयोग हो। तर यस्तै अब धेरैवटा चाहिँ अब चर्चहरू पनि छन् होइन। अब चर्चहरूले पनि उसलाई थोरै थोरै सपोर्ट गरिदिएको भएदेखि उसको धेरै लामो चाहिँ जिन्दगीलाई चाहिँ अब हरेक पछिको सम्म उनीहरूको ब्याङ्क ब्यालेन्सदेखि लिएर उसको चाहिँ घर बनाउने सपोर्ट हुन्थ्यो र सपोर्ट गरिदिनु होला पनि भन्छु म होइन। कविता, तिमीलाई स्वदेश विदेशबाट हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ, तिम्रो जिन्दगी बचाइदिनु भएको छ होइन।
हजुर।
स्वदेश विदेशमा रहनुहुने होइन सम्पूर्ण तिम्रो जन्म दिने आमा बुवा त छँदैछ, बुवा त टाप ठोकिहाल्नुभयो, आमा अब बिरामी हुनुहुन्छ। जन्म दिने बुवा आमाभन्दा ठुलो कर्म दिने बुवा आमा हुनुहुन्छ।
हजुर।
स्वदेश विदेशमा चाहिँ कर्म दिने बुवा आमा हुनुहुन्छ। कर्म दिने बुवा आमाहरूलाई के भन्छौ तिमी?
उहाँहरूले नै गर्दाखेरि मैले नयाँ जिन्दगी पाएको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्ते, म कविता तामाङ। स्वदेश विदेशमा रहनुहुने अङ्कल आन्टी दाजुभाइ, म बुवा आमा, उहाँहरूले सबैले सहयोग गरिदिनु भएको छ। उहाँहरूले सहयोग गरेर अहिले मैले नयाँ जिन्दगी पाएको छु।
हजुर
अझै पनि सहयोग गरिदिनुहोस्। मलाई सानो घर भए पुग्छ।
हो, अनि पढ्ने है
हो, त्यहाँ बसेर राम्रोसँग पढ्छु।
हो। ल, कवितालाई एउटा सानो घर चाहिँ चाहिएको छ, किनभने अर्काको घरमा भाडामा बस्दा बस्दा भाडा तिर्दा तिर्दा हैरान भएको छु है। एक वर्षको भाडा तिरेको छैन। अब आन्टीले के भन्छ गाईघाट गएपछि?
खै के भन्नु,
भाडा माग्छ।
अब चाहिँ स्वदेश विदेशबाट माया गरिदिनु भयो र हामीले घर बनाइदियो भने चाहिँ आफ्नै घरमा भाडा नतिरी बस्ने। ल हस्, खुसी खुसी।
हुन्छ, खुसी।
अनि आज कविता मात्र परी भएको छैन, कविताको सानीमा पनि परी भएको छन् तामाङ ड्रेस लाएर। तर कविताको यत्रो दिन चाहिँ हेरचाह सम्पूर्ण कुरा गरेर दिदीको छोरी पनि आफ्नै छोरी हो, छोरी ससम्मान गरेर सपोर्ट छोरीलाई गरिदिनु भएको छ। र अहिलेसम्म तिता मिठा हरेक कुराहरूमा चाहिँ उहाँले कविताको लागि चाहिँ सपोर्ट गरेर हेरचाह गर्नुभएको छ। र उहाँसँग पनि हामी जोडिनेछौँ। उहाँलाई अहिलेसम्म चाहिँ होइन चुनौती पनि आएको छ, अस्तिको भिडियोमा भन्नुभएको थियो होइन। र अब अहिलेसम्म कवितालाई स्याहार सुसार गर्दाखेरि कतिसम्म चाहिँ होइन के के भयो त त्यो कुराहरूमा देखि लिएर अब कविताको कति रिकभर भयो अझै हामीभन्दा त उहाँलाई थाहा हुन्छ होइन। त्यो कुराहरू पनि हामी सोध्नेछौँ। नमस्ते।
नमस्ते, मेरो नाम मिना तामाङ, कविताको सानीमा।
अनि कवितालाई हेरचाह गर्दाखेरि अहिलेसम्म अब कविताको साँच्चै भन्नुपर्दाखेरि अब घर जाने बेला भएको हो या डाक्टरले के भन्नुभएको छ हजुरलाई?
डाक्टरले अब घर लिएर जाँदा हुन्छ भन्नुभएको छ।
हजुर
अनि त्यही अब त्यसकै लागि आज जस कवितालाई सपिङहरू गरिदिएर एकदम परी जस्तो बनाइदिएको छौँ
होइन नि, कविता मात्र परी होइन नि, आज त तपाईँ पनि परी हुनुभएको छ।
सबैजना तिनै, कविता पनि अनि म पनि। कवितालाई यति धेरै होइन यति राम्रो पारेर लग्दाखेरि अस्ति मलाई ल्याउँदाखेरि के 3 बजे राति पनि फोन गरेर कवितालाई त्यहाँ दायाँ बायाँ केही होला भनेर जिम्मा दिइरहेको थियो नि त मान्छेहरूले।
हजुर हजुर।
त्यसलाई के भन्छ हौ त्यो,
लाई
के भन्थ्यो बिर्सेँ मैले त,
भन्न त म सम्झिन्छु कि
त्यो धम्की दिनेलाई के भन्छ त्यो
डाइलग,
डाइलग पनि दिइरहेको थियो है। अनि त्यहाँदेखि
धम्की या डाइलग दिएको थियो।
धम्की, त्यो धम्की डाइलग के भन्छ होइन। अनि त्यहाँदेखि त्यहाँ तलमाथि दायाँ बायाँ केही होला भनेर त्यो अब गाईघाटको मान्छेले पनि भनिरहेको थियो, 4-5 जनाले अब ठुल्ठुलो मान्छेलाई सोद्धाखेरि पनि मैले अनि यस्तो बिरामी लाँदैछौँ के हुन्छ त दाइ दिदीहरू भन्दाखेरि अब त्यस्तो बिरामीहरू त धेरै खतरा हुन्छ, अब लगेको भन्दा नलगेकै ठिक होला भनेर भनिरहेको थियो।
यस्तो अनि उहाँहरूले भन्नुभयो कुन तरिकाले भने नलगेको भन्दा नलगेको ठिक भनेर, नलग्दाखेरि त उहाँको ज्यानमा त त्यसै खतरा छ नि त,
ज्यान पनि खतरा छ अनि होइन अब यस्तो भन्थ्यो नि त, धेरै खर्चहरू अब धेरै खर्चहरू पनि धेरै पर्छ अनि अब खर्च अनुसारको अब सक्सेस भयो भने त ठिकै हो, सक्सेस भएन भने त अब अलिक नराम्रै भन्नुभएको थियो नि त।
त्यस्तो भन्नुभएको थियो।
हजुर। अनि आज जे होस् एकदम राम्रो छ होइन, जस्तो आएको त्यस्तै फर्किनु पऱ्यो होइन, अपरेसन सफल भयो त्यसमै खुसी छौँ।
हामी सबैजना, हामी मात्र होइन कि दर्शकहरूदेखि लिएर सबैजना कविता तामाङ यति परी जस्तो भएर उसको अपरेसन सक्सेस भएपछि हामी एकदम ह्याप्पी खुसी छौँ। र एउटा कुरा जस्तै तपाईँलाई डायलोग दिने होइन, अनि हरूलाई चाहिँ के भन्नुहुन्छ अहिले यो भिडियो मार्फतै? धेरैले डायलग दिन्छन् नि त।
उनीहरूले पनि अब हेरिराख्नु भएको होला, नहेर्ने त होइन कुरै छैन, हेरिराख्नु भएको छ। अब ल अब हामी गाईघाट गएर होइन उनीहरूलाई पनि अब कविताहरूलाई त्यहाँ त्यहाँ लगेर हामी देखाउँछौँ, जलोस् न
ए
अलिक भर्सक अलिक चाँडै जानु पाए झन् राम्रो भनेर मैले चाहिँ उसलाई अलिक चाँडो चाँडै लैजाउँ भनिराखेको कि त्यही हो।
ए अब यस्तो हो, चाँडो लाने भन्ने कुरामा त अब हाम्रो एउटा कुरा उसको अलिकति घाउ रिकभर होस्, अलिकति उता गर्मी छ यहाँ ऊ होस् भनेको। आज अब 14 अपरेसन गरेको 14-15 दिनै भइसक्यो, 14 दिन भयो।
14 दिन
अब जाँदा ओर्दा 15-16 दिन हुन्छ, तर उसको हामीले घाउ पनि हेऱ्यौँ, सबै धेरै रिकभर भइसकेको छ, अब लाँदा हुन्छ भन्ने कुरा पनि छ। र अर्को कुरा अब काठमाडौँको यही हो महँगी होइन, काठमाडौँमा अब सबै कुरा अहिले अब यहाँ कोठा लिएर उसलाई राखेको छ, कोठामा पनि अब यही हो एकदमै महँगो छ, अब खाना ओर्न सबै महँगो छ होइन। त्यो हुनाले वहीँ गएपछि भनेको त अब अलिकति राम्रो पनि हुन्छ। र कवितालाई पनि कतिखेर घर जाउँ र साथीलाई भेटौँ भनेर साथीले मिस you गरेछ है,
बोलाइरहेछ, छिटो छिटो आइज।
बोलाइरहेछ, गाईघाट कतिखेर गएर यो अनुहार देखाउँ, नयाँ जिन्दगी देखाउँ भन्ने भएको छ होइन। वाउ, कविता अत्यन्तै खुसी, हामी अत्यन्तै खुसी र यहाँ सबै परी जस्तो भएर सजिएको हुनुहुन्छ आज, यति खुसी यति खुसी। र उहाँहरू मात्र भन्नु होला है भिडियोमा, म पनि आज श्याम सर पनि रातो रातो झिल्के कोटमा हुनुहुन्छ होइन।
श्याम सर पनि हुनुहुन्छ,
यो चाहिँ म अघि कलेजे रङ उहाँ सँगसँगै यो ड्रेस किन्न जाँदा यो कोट मलाई मन पर्यो, त्यो भएर मैले पनि यो कोट लिएको छु।
रातो होइन कलेजी रङको होइन कविता,
म चाहिँ black beauty handsome, black beauty handsome भएको छु होइन, ए ब्ल्याक ह्यान्डसम, ब्ल्याक ह्यान्डसम भएको छु होइन।
ब्ल्याक ब्युटी होइन, ब्ल्याक ह्यान्डसम।
र हामी एकदमै खुसीका साथ छौँ। र अब अन्तिम अन्तिममा गएर सहयोगी दाताहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र सहयोगी दाताहरू भनेको हाम्रो समान हुनुहुन्छ कि र स्वदेश विदेशबाट सम्पूर्ण सहयोग गरिदिनु हुने कविता तामाङको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद, सल्युट पनि गर्छु म। र हामी कविताको अहिले के छ भने अब गाईघाटसम्म लग्दाखेरि डेमा गए पनि नाइटमा गए पनि अहिले तपाईँको जुन खुर्कोटको यो सिन्धुलीको बाटो गए पनि यता नारायणघाटको बाटो गए पनि समथिङ 12 देखि 14 घन्टा लाग्छ। कहिलेकाहीँ त तपाईँको जाम भएर 2 दिनमा पनि पुगिँदैन। अहिले मात्र हिजो हाम्रो सहकर्मी मित्रहरू खेम देवन, विक्रम लिम्बू, बिक लिम्बू र हाम्रो अध्यक्ष रवि किरण सर जाँदै उहाँ बाटो ब्लक भएर चाहिँ ब्लक बाटोको भिडियो हालिरहनु भएको थियो। सिन्धुलीको बाटो जाँदाखेरि त्रिशुलीको बाटो गयो भने माथिबाटै पहिरो आएर त्रिशुलीतिर मिसाइदेला भन्ने जस्तो जगजग दिन्छ। अस्ति पनि एउटा बस खसाल्यो त्रिशुलीमा, चाइनादेखिको चाहिँ पुल चाहिँ बगाएर आएर कति क्षति गर्यो, कति जनधनको क्षति गर्यो होइन, त्यस्तो छ। र उसको अब अलिकति लङ टुरमा उसलाई बमेट हुन्छ धेर जस्तो चाहिँ होइन गाडीमा। अनि यतिखेर चाहिँ यो अब अपरेसन भएको हिसाबले बमेट भयो भने झन् अलिकति घाउलाई असर पनि गर्ने हुने भएकोले हामीले एउटा कुरा त्यस्तो नेगेटिभ चाहिँ नसोधिदिनु होला। अब हामीले चाहिँ उसलाई चाहिँ प्लेनबाट चाहिँ विराटनगर चाहिँ च्याट गर्ने चाहिँ हामीले वातावरण मिलाइरहेछौँ। त्यसको लागि अस्ति एकजना चाहिँ नाम नखलाउनु हुने काठमाडौँबाटै उहाँले 10,000 रुपियाँ चाहिँ प्लेन खर्च भनेर पठाउनु भएको छ होइन। र 10,000ले त हामीलाई पुग्दैन र कविताको लागि कसैले चाहिँ यसो होइन सहयोगी मनको धनीहरूले विराटनगरसम्मको लागि प्लेन भाडा है भनेर हालिदिनु भयो भने हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा चाहिँ वाट्सएपमा हामीसँग कुरा गरेर सहयोग गरिदिन पनि सक्नुहुन्छ। र कविताको अब अपरेसन त भइसक्यो, अब रेगुलर दबाई खाने देखिको लिएर उसको घर बनाउने कुरा छ। त्यसको लागि हजुरहरूको साथ सपोर्ट सहयोग चाहिने भएको हुनाले हजुरहरूले कवितालाई सहयोग गरिदिनको लागि पनि विनम्र अनुरोध गर्दछु। र हाम्रो यो लाइक कमेन्ट सेयर गरेर सेयर माध्यमबाट चाहिँ सहयोगी मन धनीसँग पुर्याइदिन हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। तिता मिठा तपाईहरुलाई मनमा लागेका जिज्ञासाहरू जस्ताको तस्तै हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हामीलाई कुनै गर्दा गर्दै कुनै कामहरू अलिकति हामीले काहीँ त्यस्तो भएको छ भने हजुरहरूले कमेन्टमा सल्लाह सुझाव पनि लेखिदिनु भन्दै आजको यो बसाइबाट अर्को अपडेटमा भेट हुनेका बाचाका साथ म श्याम बहादुर भुजेल र कविता र कविताको सानीमा हामी सबैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ।